Thank you so much. सर्वप्रथम त यस कार्यक्रमका सभाध्यक्ष, सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षकवर्ग, सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म प्रेम विश्वकर्मा, मेरो घर जाजरकोट। म खेलाडी हो। म नेपाल करातेको राष्ट्रिय रेफ्री, सँगसँगै युवा क्षेत्रमा काम गर्छु। शहीद स्मृति युवा क्लब सञ्चालन गरिरहेका छौँ र युवा बालबालिका र शिक्षाको क्षेत्रमा विशेष गरी काम गर्छु। म एकदमै खुसी छु। समग्रमा युवाहरू नै युथहरू नै लागेर चाहिँ जसरी यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, त्यसको इन्टायर टिम र जसको यो कन्सेप्ट बनाइराख्नुहुने प्रिय मित्र विक्रम ओलीज्यूलाई पनि विशेष धन्यवाद टक्राउन चाहन्छु।
हजुर पनि एकदा खेलकुद क्षेत्रमा भइसकेको मान्छे भनौँ न होइन। अब हजुरले यहाँसम्म पुग्दै गर्दाखेरि आफूले पार गरेका चरणहरू के के छन्, जस्तै शैक्षिक योग्यता, तालिम, सिपहरू के के लिनुभएको छ, विषयगत ज्ञान चाहिँ हजुरमा कतिको के के छन् त?
हस्, thank you प्रश्नको लागि। खास गरी सबैले भने जस्तै म पनि मेरो पढाइको विषयबाट नै जोड्न चाहन्छु। मैले कक्षा 6सम्म चाहिँ गाउँमै पढेँ हो। त्यस पछाडि सम्भवतः म मेरो विक्रम चाहिँ मेरो मित्र तेज विक्रम, हामी कक्षा 7देखि चाहिँ भनौँ न यहाँ 6मा पढ्नु पऱ्यो, हामी गाउँमा चाहिँ सरकारी विद्यालयमा पढ्ने। अनि दाङको शहीद स्मृति विद्यालय छ। म शहीद परिवारको छोरा हो। मेरो बुवा 7 हाम्रो जनयुद्धको बेलामा चाहिँ शहीद भएको, त्यो भन्नमा चाहिँ म गर्व पनि गर्छु। अनि त्यस पछाडि हामी शहीद स्मृति विद्यालयमा होस्टेलमा, अघि सरले भन्दै हुन्थ्यो, म लगभग होस्टेलमा 10 कक्षासम्म बसेँ भन्दै हुन्थ्यो। हामी पनि +2 दिँदासम्म चाहिँ होस्टेलमै, एसी दिँदासम्म चाहिँ म होस्टेलमा बसेको। त्यस पछाडि मैले शहीद स्मृति विद्यालयबाट एससी पास गरिसकेपछि क्लासको टपर भयो भनौँ, राम्रो रिजल्ट आयो भनौँ। त्यस पछाडि अब साइन्स पढ्नुपर्छ, त्यो बेलाको हाउगुजी होइन, राम्रो मार्क्स ल्याउने चाहिँ अनिवार्य साइन्स नै पढ्नुपर्छ भन्ने एउटा खालको त्यो सोच कन्सेप्ट हुन्थ्यो कि। अनि म काठमाडौँ बस्थेँ। काठमाडौँ बस्दै गर्दाखेरि एसओएसमा सबैले थाहा पाउनु भएको छ, सानो ठिमीमा छ होइन, जहाँ उहाँको घर पनि त्यहीँ पर्छ, म त माइत ससुराली होइन भनेको त्यहाँ चाहिँ स्कलरसिप खोलिराखेको थियो। र मलाई के लाग्थ्यो भन्दाखेरि हामी एक हिसाबले चाहिँ टुक्रा जस्तो पनि, अनि त्यो एसओएसले चाहिँ त्यस्ता खालका बालबालिकाहरूलाई पढाइराखेको हुन्छ भन्ने कन्सेप्ट भइसकेपछि त्यहाँ स्कलरसिपमा मैले फर्म भरेँ, नाम निक्ल्यो। मैले +2 साइन्स पढेँ र पछि आयो कि मैले त्यो 2 वर्ष बेकार खर्च गरेर रहेछु भन्ने चाहिँ मलाई लाग्छ अहिले चाहिँ। त्यो मेरो 2 वर्ष बेकार रहेछ। अनि अहिले चाहिँ म ब्याचलर बिबिएस पढिरहेको छु। अस्तिको हाम्रो जेनजी आन्दोलनले चाहिँ फाइनल इयर अलिकति रोकेको छ। अनुभवको हिसाबले हेर्दाखेरि हामी त्यही दाङमै पढ्दाखेरि चाहिँ हामीले कराते सिकिराखेको थियौँ। अहिले पनि त्यहाँ कराते सिकाइराखेको हुन्छ। खेल चाहिँ खेलाउनुपर्छ भन्ने उद्देश्यको साथ विद्यालयले कराते खेलाइराखेको थियो। त्यसमा चाहिँ हामीले सिक्नुपर्छ है, यो खेल भनेको स्वास्थ्यको लागि हो अनि राष्ट्रको लागि भन्ने एउटा जुन नारा छ एकदमै नेपाल सरकारको नारा, त्यो नारालाई हामीले जहिले पनि आत्मसात गरिरहेका हुन्थ्यौँ र निरन्तर रूपमा खेल खेल्न गइराख्ने, सामान्य भलिबल खेलिरहेका हुन्थ्यौँ। त्यस सँगसँगै चाहिँ अब कराते पनि खेल्नुपर्छ भनेपछि कराते खेल्न गइयो। खेल्दै गर्दाखेरि ब्ल्याक बेल्ट विद्यालयबाट हामीले ब्ल्याक बेल्टसम्म लियौँ। अहिले चाहिँ म थर्ड डान हो। त्यस पछाडि हामीले लक्किली अस्ति चाहिँ दाङमा सेमिनार थियो। सेमिनारमा हामी अहिले नेसनल रेफ्रीको रूपमा म छु। विभिन्न तालिमहरू लिएको छु। युवा क्षेत्रमा काम गर्दै गर्दा सुरुवाती चरणमा त्यो एउटा युथ सेक्टरमा काम गर्दै गर्दाखेरि चाहिँ क्लब सञ्चालन गर्यो। गाउँमा युवाहरू सङ्गठित हुनुपर्छ, युवा सङ्गठित नभइकन चाहिँ केही पनि हुन सक्दैन भन्ने उद्देश्यले क्लब सञ्चालन गर्यो। क्लब मार्फतबाट अहिले विभिन्न ठाउँहरूमा अब तालिमहरू लिने अनेकौँ एकदम दुई दर्जनभन्दा बढी तालिमहरू होला। लकिली म तपाईँलाई यसो भनि पनि हालौँ, अध्ययन भ्रमणको लागि जापान, थाइल्यान्ड र भारतसम्म चाहिँ गएको छु।
अहिलेको टाइमको यो हेर्ने हो भने चाहिँ अहिलेको बच्चा भनौँ या युवाहरू सबैजना चाहिँ धेरै जस्तो मोबाइलमा व्यस्त हुन्छ, मोबाइलमा गेम खेल्नेमा पर्छ नि त होइन। तपाईँ चाहिँ यस्तो फरक ढङ्गले लानुभएको छ कि जुन चाहिँ गेमहरू चाहिँ फिजिकली गराउनुपर्छ भनेर लानुभएको छैन, यसको यो गराउँदै गर्दाको हजुरको अनुभूति, जस्तै यो आफ्नो यो अनुभवहरू हुन्छ नि, यिनीहरू चाहिँ कसरी चाहिँ गर्नुपर्छ र यो कसरी गर्नुपर्छ भनेर आफ्नो दिमागमा चाहिँ सोच आयो, यसको बारेमा थोरै भनिदिनुहोस्।
Thank you so much प्रश्नको लागि। खास गरी हामीले पहिलो कुरा चाहिँ आफूलाई बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म को हुँ, मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ, अथवा म कसरी जानुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। मैले भने यो युवा र खेलकुद भनेको पर्यायवाची शब्द जस्तो हो। यो युवाले खेलकुदलाई, खेलकुदले युवालाई कहीँ न कहीँ जोडिराखेको हुन्छ। खेल्ने जगत पनि जमात पनि त्यही युवा क्षेत्रबाट अथवा युवा जमातबाटै आउने हो। खेलकुदले अघि पनि भने मैले, यसले स्वास्थ्यलाई सपोर्ट गरिरहेको हुन्छ। हिजो म खेलिरहँदाखेरि मैले मात्रै के सोचिरहेको थिएँ भन्दाखेरि म फिजिकली ठिक हुनुपर्छ, अर्को कुरा म आत्मरक्षा, मैले आत्मरक्षा चाहिँ गर्नुपर्छ। यदि कसैले मलाई अट्याक गर्छ भने त्यसको डिफेन्स चाहिँ गर्न म रेडी हुनुपर्छ भन्ने कुरालाई सोचेर मात्रै मैले खेलकुद सोचिरहेको थिएँ। तर आज म यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ म जुन स्टेजमा छु आज तपाईँहरूसँग म अनुभव सेयर गर्न लायकको अवस्थामा पुगिरहेको छु। यहाँसम्म आइपुग्दै गर्दाखेरि खेलकुद आत्मरक्षा र स्वास्थ्यसँग मात्रै नजोडिँदो रहेछ। खेलकुद भनेको इन्कम सोर्ससँग अथवा आम्दानी उत्पादन गर्ने क्षेत्रसँग पनि जोडिँदो रहेछ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ। यो के कारणले हो भन्दाखेरि आज म अरू काम पनि गरिरहेको छु। मैले भने म क्लब सञ्चालन गरिरहेको छु, मिडिया क्षेत्रमा आफ्नै अनलाइन पोर्टल छ होइन, सँगसँगै खेलकुद क्षेत्रलाई पनि अगाडि बढाइरहेको छु। म करातेको प्लेयर भएँ। अहिले म करातेको गुरु भएर एउटा जाजरकोट जिल्लाको त्यहाँको चाहिँ म गोजुरे करातेको म चिफ कोच हो, चिफ कोचको रूपमा छु। मैले खेलाइरहँदाखेरि मैले खेलाडीको कम्तीमा 20-25 जना मात्रै खेलाडी हुने भने मैले दिनको एक घन्टा मात्रै मैले गेम खेलाएपछि मैले मासिक चाहिँ कम्तीमा 10-15 हजार रुपियाँ कमाइराखेको हुन्छु। दिनको एक घन्टा खर्च गरेर कमाइराखेको हुन्छु भनेको त्यो मेरो इन्कम सोर्स हो एक्स्ट्राको, मैले अरू काम गर्दै गर्दाखेरि। अर्को भनेको म नेसनल रेफ्री हो। नेसनल रेफ्री भनेको म नेपाल अधिराज्यभरि जति पनि ठाउँहरूमा कराते रिलेटेड गेमहरू हुन्छ त्यहाँ गएर मैले रेफ्रीको रूपमा चाहिँ काम गर्न सक्छु। भनेको यदि मैले त्यहाँ गयो भने पारिश्रमिकको रूपमा काम, अहिले त रनिङ, अघि पनि सरले भन्दै हुन्थ्यो एकजना मूर्तिकार सरले, यो रनिङ सिल सञ्चालन भइरहेको हुन्छ। रनिङ सिल सञ्चालन हुने ठाउँहरूमा चाहिँ कराते गेमहरू पनि हुन्छ। कराते गेममा त्यहाँ रेफ्री खोजिरहेको हुन्छ, प्रत्येक वर्ष भइरहेको हुन्छ नि त। त्यो मार्फत पनि हामीले एज अ त्यो म कराते प्लेयर भएको कारणले गर्दा त्यो सेक्टरबाट लिन सक्छु। तर अहिले नेपालमा यो खेलकुद क्षेत्र यति धेरै चाहिँ म्यासिभली यति धेरै वृद्धि भइरहेको छ कि यसको चाहिँ छुट्टै एउटा इरा भन्छ नि, एउटा जेनेरेसन अथवा एउटा इरा, एउटा शताब्दी जस्तो त्यो चलिरहेको छ क्या। आज हेर्ने हो भने पछिल्लो चरणमा नेपालको क्रिकेटलाई हिजो केही होइन भन्ने जुन खालको एउटा जमात थियो, आज क्रिकेट नहेर्ने अथवा क्रिकेट नबुझ्ने, क्रिकेट नजान्ने मान्छे अथवा क्रिकेट नसुनेको मान्छे छँदै छैन कि। त्यो खेलकुद हो। आज त्यही खेलको हिजो भनौँ न सोमपाल कामीकै कुरा गर्ने हो भने उहाँको आमा बुवा इन्डियामा काम गरिराख्नु भएको छ अहिले पनि भयो। तर एउटा छोरा जसको चाहिँ आमा बुवा इन्डियामा वर्षौँ चाहिँ इन्डियामा काम गरिराख्नु भएको, त्यसको छोरा एउटा नेसनल खेलाडी भएर विश्वभरि घुमी पनि राखेको छ, इन्जोय पनि गरिराखेको छ, देशको नाम पनि दिइराखेको छ, सँगसँगै आफ्नो इन्कम पनि गरिराखेको छ। तसर्थ खेलकुद क्षेत्र भनेको हामीले डिफेन्स मात्रै होइन कि, एक्सर्साइज मात्रै होइन कि, यसले इन्कमलाई पनि जेनेरेट गर्न सक्छ भन्ने हो। त्यसमा पनि अझ युवा साथीहरूले अघि पनि मैले त्यहाँ देखेँ, अहिले पनि सायद मलाई लाग्छ बाहिर साथीहरू खेलिराख्नु भएको छ खेलहरू चाहिँ, गेम त्यहाँ भलिबल यहाँ क्लास भइराखेको थियो, गेम खेलिराख्नु भएको छ। त्यो भनेको उहाँहरूको रुचि हो। अनि हामीले यसलाई चाहिँ कहाँनिर मात्रै जोड्छौँ भन्दाखेरि कहिले कसो यो खेलकुद सेक्टरलाई चाहिँ हामीले यो मनोरञ्जनको रूपमा मात्रै जोडिरहेका हुन्छौँ कि यसलाई करियरको रूपमा सोच्दै सोच्दैनौँ कि। कति अवस्थामा यो खेलेर चाहिँ के हुन्छ, आज हाम्रो समाजले हाम्रो आमा बाबाले पनि खेल्न गयो भने यता कहाँ गएको छस्, किन खेलिराखेको छस्, त्यो गाली बर्साइराख्नु भएको हुन्छ। सायद मलाई लाग्छ हिजो हामीलाई त्यो भनिदिने मान्छे हुनुहुन्थेन, त्यो भएर हामी एउटा ठाउँ, किनभने होस्टेलमा बसेर त्यो वार्डेन हुन्थ्यो, समर खेल्नुपर्छ भन्ने हुन्थ्यो, त्यो मान्छे थिएन र हामी खेल्ने अब सक्षम भयौँ र अहिले यो स्थानमा छौँ। तर त्यसर्थ यदि कोही खेलिराख्नु भएको छ भने, खेल्दै हुनुहुन्छ भने त्यसको रुचि अनुसार त्यो गेम चाहिँ खेल्न दिनुपर्छ। तर त्यसलाई करियरको रूपमा लिने कि त्यसलाई मनोरञ्जनको रूपमा मात्रै लिने भन्ने कुरा चाहिँ यहाँनिर तपाईँहरूले आफूले डिसाइड गर्नुपर्ने हुन्छ। उदाहरणहरू थुप्रो छन्, खेलबाट केही हुँदैन भन्ने होइन। खेलबाट तपाईँले भने अहिले पनि ओलम्पिकबाट यही हाम्रो यो तेकान्डोकै फिल्डबाट ओलम्पिक मेडल ल्याउनु भएको छ, विभिन्न सेक्टर अहिले खोखो अन्तर्राष्ट्रिय लेभलमा खेलिराख्नु भएको छ, महिलाहरू अहिले वर्ल्ड कप खेल्दै हुनुहुन्छ क्रिकेटबाट होइन महिलाहरू चाहिँ। त्यसपछि कबड्डीमा हाम्रो खेलाडीहरू अहिले इन्टरनेसनली चाहिँ खेल्न गइराखेको हुन्छ। अस्ति मात्रै तपाईँले हाम्रो भट्ट होइन, रविन्द्र भट्ट, त्यो जुन खालको गेम थियो नि त्यसबाट उहाँले वर्ल्ड च्याम्पियनसिप जितेर आउनुभएको छ। भनेको कहिले कसो फाइट खेल्ने कुरा पनि राम्रै रहेछ क्या, कसैले यसो दुई चारवटा दुई चार पञ्च हान्न सक्ने कुरा खुबी पनि चाहिँ त्यसलाई हामीले सही सही सदुपयोग गर्न सक्यो भने त्यसले हामीलाई प्रख्यात पनि बनाउँदो रहेछ, त्यसले हामीलाई आफ्नो प्रतिष्ठा पनि क्रिएट गर्न सक्दो रहेछ, त्यसले हामीलाई चाहिँ इन्कम पनि जेनेरेट गर्न सक्दो रहेछ क्या भन्ने कुरो मैले भन्न खोजेँ। यहाँनिर चाहिँ हामीले कसैले चाहिँ मुड्का हान्छ भने, झगडा गर्छ भने त्यसलाई चाहिँ गाउँघरतिर झगडा गर्छ भने त्यसको रुचि अनुसार अब त्यसलाई त्यो खेलतिर त्यो विधातिर होइन त्यसलाई चाहिँ अलिकति हामी गाउँघरमा खेल्दा हान्दाखेरि चाहिँ यत्तिकै नियम बिना हानिरहेका हुन्छौँ, त्यहाँ निश्चित नियम हुन्छ, त्यो नियम अन्तर्गत सिकाउनेतिर चाहिँ लैजानु पऱ्यो। अलि अगाडि चाहिँ हाम्रो विक्रमजीले पनि यहाँ सुरु चाहिँ गर्नुभएको थियो कराते खेलाउने होइन, तर बिचमा हरायो यो खै किन हो मलाई थाहा छैन, यहाँ हामीले प्रोटेक्ट गर्न सकेनौँ कि त्यसलाई बचाउन सकेनौँ कि हामीले खेललाई नबुझ्या हो कि होइन, यो त्यो चाहिँ मलाई लाग्छ काहीँ न काहीँ। तसर्थ यो खेल क्षेत्रबाट हामीले मैले भने यो मनोरञ्जन मात्रै होइन, स्वास्थ्यसँग जोडिने मात्रै होइन, आत्मरक्षा मात्रै होइन, यो एउटा इन्कम जेनेरेट गर्न सक्ने माध्यम पनि हो भन्न चाहन्छु। धन्यवाद।
यहाँको मतलब चाहिँ के भनिरहनु भएको छ भने चाहिँ खेल चाहिँ एउटा मनोरञ्जनको लागि मात्र नभइकन स्वास्थ्यको लागि पनि भएको भएर चाहिँ जोडिएर काम गर्दाखेरि खेल्दाखेरि राम्रो हुन्छ भन्न खोजिरहनु भएको छ। हजुरले यो खेलकुद क्षेत्रबाट आइरहनु भएको छ होइन, यसमा चाहिँ तपाईँले यो विद्यार्थीहरूलाई, अभिभावकलाई र शिक्षकलाई चाहिँ तपाईँको मार्गदर्शन के छ, कसरी चाहिँ गर्नुपर्छ, यही खेल क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर कसरी सुझाव दिनुहुन्छ त?
पक्कै पनि फेरि प्रश्नको लागि धन्यवाद। म त्यो लायक छु कि छैन भन्ने चाहिँ मलाई थाहा छैन है। म यहाँहरू एकदमै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ सबै। सायद मलाई लाग्छ प्यानलिस्टको सबभन्दा कनिष्ठ मान्छे मै होला होइन, सबैभन्दा सानो मान्छे, सानो उमेरको मान्छे। तथापि हरेक मान्छेसँग आफ्नै विशेषता हुन्छ, मसँग पनि केही विशेषता हुन सक्ला। खास गरी मैले अघि भनेको थिएँ, मैले +2 पढ्दै गर्दा मैले 2 वर्ष त्यो मेरो लागि वर्थ समय थियो, मेरो लागि त्यो अलिकति मैले बेकार खर्च गरेको समय थियो। किन भनिरहेको छु भन्दाखेरि मैले त्यो बेलामा मेरो रुचि के थियो, मेरो करियर कहाँनिर गएर बन्छ अथवा मसँग के क्षमता छ, मैले के दिन सक्छु अथवा मैले के लिएर आएको छु भन्ने कुरा चाहिँ मैले बुझेको थिएन कि। मलाई गाइडलाइन दिने मान्छे चाहिँ थिएन। मैले एसीमा टप स्कुल के अरे क्लास टपेँ, क्लास टप्ने बित्तिकै राम्रो रिजल्ट आयो, अब चाहिँ अब राम्रो रिजल्ट आएको मान्छेले साइन्स नै पढ्नुपर्छ भन्ने खालको त्यो मानसिकता भएको थियो होइन। बाहिर पनि त्यही खालको चाहिँ चलिरहेको थियो। अब स्कलरसिपमा पनि नाम निक्लिहाल्यो होइन, पढ्दैन त भन्ने हिसाबले +2 पढेँ। तर मलाई लाग्छ मैले त्यो एसओएसले दिएको जुन गुण छ त्यो गुण यत्तिकै गयो। उहाँले जुन विश्वासले मलाई त्यहाँ राख्नुभएको थियो त्यो विश्वासै कमजोर छ क्या। भनेको मैले यहाँनिर भन्न खोजेको चाहिँ मैले के रुचि, मैले कहाँनिर छ, मेरो रुचि के हो अथवा मसँग के क्षमता छ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। आज म जुन स्थानमा छु, युवा क्षेत्रमा काम गरिरहेको छु, म खेलाडी हो होइन। आज म सन्तुष्ट छु कि सायद मसँग पैसा नहोला, तर म जुन पेसा गरिरहेको छु, जुन हिसाबले म समाजको सामाजिक क्षेत्रमा त्यो समाज रूपान्तरण गर्ने कुरा हुन सक्ला होइन, शिक्षा क्षेत्रमा काम गर्ने कुरा हुन सक्ला, बालबालिकाको क्षेत्रमा काम गर्ने हुन सक्ला, त्योमा आफूलाई चाहिँ मैले फिट देखिरहेको छु, म आफू आत्मसन्तुष्टि छु। सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि खुसी भनेको चाहिँ आफू सन्तुष्ट हुनु रहेछ क्या। हामीले धेरै पैसा भएको मान्छेले देख्छौँ, ओ त्यो खुसी छ कि भन्ने सोचिरहेका हुन्छौँ। अनि अलिकति राम्रै मोबाइल सोबाइल किनेको मान्छे होइन, खत्रै चाहिँ अब आइफोन 16 17 Pro Max आइसकेको छ, त्यो किनेको हेर्दाखेरि चाहिँ त्यो मान्छे खुसी छ कि भन्ने देखिरहेका हुन्छौँ। कोही चाहिँ गजबको घर बनाएर बसिरहेका हुन्छ, त्यो मान्छे खुसी छ कि भन्ने देखिरहेका हुन्छौँ। तर यथार्थमा त्यो होइन, खुसी मान्छे मनबाट हुनुपर्छ। र यहाँनिर शिक्षक, विद्यार्थी, अभिभावकसँग कुरा हुँदै गर्दाखेरि चाहिँ मैले बढी चाहिँ अलिकति जिम्मेवारी चाहिँ हाम्रो शिक्षकको हो जस्तो मलाई लाग्छ समाज रूपान्तरणमा। किनभने आज म जुन स्थानमा छु त्यो मेरो शिक्षकको कारणले गर्दाखेरि हो। तर म शिक्षकहरू बिचमा एउटा प्रश्न चाहिँ राख्न चाहन्छु कि खास हामी मार्गनिर्देशकको रूपमा समाजलाई गाइडेन्स गर्ने हिसाबमा चाहिँ एउटा शिक्षण पेसालाई यति मर्यादित पेसाको रूपमा लिइराखेको हुन्छ, भनौँ न यति गजब पेसाको रूपमा लिइराखेका हुन्छौँ हामीले। सबभन्दा समाजमा मार्गनिर्देशन गर्ने गुरुको रूपमा उहाँलाई सबै गुरु पूर्णिमै राखेर पूजाआजा गरिरहेका हुन्छौँ। अहिले आज सामाजिक सञ्जालमा गुरुको फोटो राख्नु पऱ्यो भने हामीले पढाइरहेका शिक्षकहरूको फोटो राखिरहेका हुन्छौँ। तथापि यति मर्यादित पेसामा हुँदै गर्दाखेरि चाहिँ आज हाम्रो बिचमा किन प्रश्नहरू आइरहेका छन्? जस्तो कि राजनीतिक चलखेलमा शिक्षक बसिरहेको छ, अनि आफू पढाइरहेको, आफू सरकारी विद्यालयमा पढाइरहेको छ, त्यसैले आफूलाई नै मूल्याङ्कन गर्न नसकेर आफूलाई नै अपमूल्याङ्कन गरेर उसले आफ्नो छोराछोरी भोलिमा पढाइराखेको छ। ऊ समाजमा जाँच रक्सी खाएर हिँड्छ, असभ्य भएर हिँडिराखेको छ। यी प्रश्नहरू शिक्षकमा किन थपिरहेका छन् क्या? शिक्षकले एकचोटि सोच्नुपर्छ जस्तो मलाई लाग्छ क्या। हामीले चाहिँ कहाँनिर यो हामी गाइडलाइन्स गर्ने मर्यादित पेसाको रूपमा त लिइरहेको छ, तर हामी त्यो चिज भुलभुलैयामा किन फसिरहेका छौँ त? के कारणले हो त भन्ने कुरा चाहिँ सायद मलाई लाग्छ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। आज शिक्षा क्षेत्र एउटा भनाइ छ नि महान व्यक्तिले भनेको, यदि कुनै देशलाई चाहिँ सखा पार्नु छ भने त्यहाँ गोला बम बारुद केही हान्नु पर्दैन अरे के, त्यहाँको शिक्षा क्षेत्रलाई चाहिँ धरापमा पारिदिने हो भने त्यहाँको सबै चिज धरापमा पर्छ अरे के। तसर्थ त्यो एउटा देशलाई नै अब्बल नेतृत्व दिन सक्ने एउटा क्यापासिटी त्यो शिक्षकमा छ। तसर्थ शिक्षा पेसालाई हामीले सामान्य एउटा तलबी अथवा यति पाइनौँ भन्ने हिसाबले मात्र लिइरहेका छौँ कि त्यसबाट आर्जेको जुन खालको एउटा सम्मान छ त्यो सम्मान हामीले बुझ्न नसकेको हो कि भन्ने कुरा चाहिँ मलाई लाग्छ।
तसर्थ गुरुवर्गहरूले बुझ्नुपर्ने कुरा चाहिँ जस्तो सामाजिक सञ्जालमा पनि यहाँले यो भिडियो पोस्ट हुन्छ, त्यहाँ पनि तपाईँहरूले सुन्नुहोला। समग्रमा हामीले चाहिँ मैले उत्पादन गरिरहेको व्यक्ति मेरो मन कर्म र भित्रबाट दिइरहेको छ छैन भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ कि। अघि हाम्रो दाइले, लोकगायक दाइले भन्नुभएको थियो, यो शिक्षण पेसा भनेको पेसा मात्रै होइन, यो चाहिँ एउटा जिम्मेवारी हो, एउटा चाहिँ हामीले ग्रहण गरेको एउटा चाहिँ उत्तरदायित्व भन्ने कुरा चाहिँ वहन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र अब यहाँनिर भाइ बहिनीहरू हुनुहुन्छ, प्लिज एकैछिन मलाई ध्यान दिनु होला है। यो सबैको जीवनमा लागू हुने कुरा हो होइन। हामीले स्मार्ट गोल बनाएको छैनौँ कि हामी जीवनमा किन असफल भइरहेका छौँ भन्दाखेरि हामी स्मार्ट गोल छैन हामीसँग। स्मार्ट गोल भनेको तपाईँलाई SMART smart यो शब्दहरू तपाईँले थाहा पाउनुभएको होला। स्मार्ट, हामीसँग स्मार्ट हुन आवश्यक छ। स्मार्ट भनेको स्ट्यान्डर्ड हुनुपर्छ, त्यो भनेको सबैको पहुँचयुक्त, सबैले मान्ने खालको हुनुपर्छ, यहाँबाट मेजरेबल हुनुपर्छ, त्यो नाप्यो भने हामीले बनाएको गोल लक्ष्य हामीले निर्धारण गरिरहेका छौँ कि छैनौँ, कहाँ पुग्ने हो त। जस्तो मेरो हिसाबमा हेर्ने हो भने म एउटा लिडरसिप, मैले बचपनदेखि नै म लिडर बनेर हिँड्छु भनेर म हिँडिरहेको छु, समाजमा त्यो मार्गनिर्देशन गरिरहेको छु, क्लबको अध्यक्ष भएर काम गरिरहेको छु, समाजमा विविध विषयमा काम गरिरहेको छु, मैले त्यो लक्ष्य लिइरहेको छु, त्यस अन्तर्गत मैले विभिन्न क्रियाकलापहरू गरिरहेको छु क्या, कुन समयमा कस्तो क्रियाकलाप गर्नुपर्छ भनेर त्यो मेजरेबल त्यो नापिरहेको छु। मैले यो मितिमा चाहिँ यो काम गरिसक्नुपर्छ भनेर मैले आफूलाई त्यो एउटा मेजरेबल बनाएको छु। यहाँ एबाट एचिभेबल हुनुपर्छ, त्यो मैले बनाएको गोल चाहिँ पाउन सक्ने हुनुपर्छ, त्यो गोल मैले एचिभ गर्न सक्छु कि सक्दिनँ त। म अहिले चाहिँ आकाशमा चन्द्रमा छुन जान्छु भनेर मैले सपना बनाएँ, गोल बनाएँ भने त्यो सम्भव छ त? अहिलेलाई एलन मस्कले सम्भव छ, तर मेरो लागि त सम्भव छैन त, मैले एचिभ गर्न सक्ने त्यो होइन कि। तसर्थ यो एचिभ गर्न सक्ने हुनुपर्छ। आरबाट त्यो रिजनेबल हुनुपर्छ, कारण छ कि छैन त त्यहाँनिर, के कारणले तपाईँ त्यो गोल छानिराख्नु भएको छ त, रिलायबल छ कि छैन त, त्यो उपयुक्त छ कि छैन त भन्ने कुरा सोच्नुपर्छ। टीबाट टाइम हुनुपर्छ भन्ने कुरा छ। त्यो सँगसँगै अब यो स्मार्ट गोल बनाउँदाखेरि चाहिँ तपाईँ लक्ष्य निर्धारण गर्दाखेरि अब सोट एनालाइसिस गर्नुहोस्। सोट एनालाइसिस भनेको SWORT होइन, सोट एनालाइसिस गर्नुहोस्। यसबाट स्ट्रेन्थ, स्ट्रेन्थ भनेको चाहिँ तपाईँमा के क्षमता छ आफूभित्र निहाल्नुहोस्, यसो आँखा चिम्लिनुहोस् होइन, दैनिक रूपमा आँखा चिम्लिनुहोस्, ममा के क्षमता छ त, के शक्ति छ, मसँग के चाहिँ सबभन्दा धेरै चिज छ भन्ने कुरा चाहिँ सोच्नु पर्यो। डब्लुबाट विकनेस, मेरो कमजोरी के हो त? जस्तो म मेरो कुरा गर्नुभयो भने म छिटै रिसाउँछु, त्यो मेरो कमजोरी हो। रिसायो भने अलिक झनक्कै रिसाइहाल्छु, धेरै रिसाइहाल्छु, त्यो मेरो कमजोरी हो कि मेरो साइडबाट हेर्दाखेरि चाहिँ। अब त्यो कमजोरी मैले कसरी कम गर्न सक्छु त? म धेरै मान्छेहरूसँग त्यति कन्ट्याक्टमा बस्न सकिरहेको छैन इभन अहिलेको अवस्थामा हेर्ने हो भने होइन। सामाजिक सञ्जालमा मैले काहीँ न काहीँ मेरो विकनेस भनेको मैले धेरै फेसबुकहरू स्क्रोल गरिरहेको हुन सकौँला होइन, टिकटकलाई धेरै टाइम दिइरहेको हुन सकौँला, त्यतिकै पनि भिडियो स्क्रोल गर्दै मेरो विकनेस हुनसक्छ क्या। तर त्यो विकनेसलाई घटाउन त सक्छौँ नि हामीले होइन। त्यो अब हामीसँग भएको त्यो भनेको आफूसँग हुने स्ट्रेन्थ र विकनेस भनेको तपाईँसँग हुने हो, व्यक्तिसँग हुने हो, संस्थासँग हुने हो। यदि यो विद्यालय हो भने यो संस्थासँग हुन्छ, यो क्लब छ भने क्लबभित्र स्ट्रेन्थ छ, विकनेस छ, त यो आफूभित्र आफैले त्यसलाई चाहिँ राम्रो बनाउन पनि सकिन्छ, नराम्रो बनाउन पनि सकिन्छ। अब यो स्ट्रेन्थ र विकनेसको कारणले गर्दाखेरि हामीलाई प्राप्त हुने चिजहरू भनेको अपर्च्युनिटी थ्रेटन छ क्या। यो भनेको बाह्य चिज पर्छ। यो अपर्च्युनिटी अवसरहरू, मसँग क्षमता छ, सायद म अहिले खेलाडी नभइदिएको भए, सायद म युवा क्षेत्रमा राम्रै काम नगरेको भए आज मैले यो अवसर पाउँथेँ होला त, यहाँ आएर तपाईँको बिचमा बोल्ने अवसर पाउँथेँ होला त। इभन उहाँले कन्टेन्ट क्रिएटरको क्षेत्रमा राम्रो काम नगरेको भए, उहाँले IT क्षेत्रमा राम्रो काम नगरेको भए, इभन यहाँ जति पनि हामी प्यानलिस्ट छौँ डक्टर क्षेत्रमा MBBS नगरेको भए त्यो स्ट्रेन्थ हो नि त उहाँको त। उहाँले यहाँ आएर यो मञ्चमा अहिले अवसर पाउनुहुन्थ्यो होला त, अथवा त्यो सल्यान जिल्ला अस्पतालमा गएर काम गर्न पाउने अवसर पाउनुहुन्थ्यो होला त? अभियसली पाइँदैन थियो नि त। त्यो भएर आफूभित्रको स्ट्रेन्थ आफैले गर्न सकिन्छ। त्यो जति स्ट्रेन्थ धेरै हुन्छ भनेको तपाईँसँग क्षमता धेरै हुन्छ, त्यति नै तपाईँ धेरै अवसर पाउनुहुन्छ। र हामीले चुनौती पनि ख्याल गर्नुपर्छ। जस्तो यो कार्यक्रम गर्दै गर्दाखेरि पनि धेरै चुनौतीहरू थियो होला नि त होइन, धेरै चुनौतीहरू होला नि त होइन, थियो होला नि खास गरी।
यहाँले समय पनि ख्याल गर्नु होला सर।
ओके, म अब सकिहालेँ त लास्ट होइन, धेरै चुनौतीहरू थिए, तर यहाँ अपर्च्युनिटी के अरे यहाँनिर स्ट्यान्ड पनि त्यत्तिकै थियो कि, किनभने एउटा क्लब थियो, त्यत्तिकै युवा क्षमतावान युवाहरू हुनुहुन्थ्यो, कन्टेन्ट क्रिएटरको क्षेत्रमा त मिडिया क्षेत्रमा राम्रै काम गरेको, प्रचार प्रसारमा राम्रै भूमिका निभाइराख्ने हुनुहुन्थ्यो, यति राम्रो सहजकर्ताहरू हुनुहुन्थ्यो। भनेको यो त हाम्रो क्षमता हो नि त यहाँनिर भएको। यो क्षमताको कारणले गर्दाखेरि आज हामीलाई धेरै चुनौतीहरू बिचमा कति छोड्नु पनि भयो, दुई तिनजनामा आउँदिनँ पनि भनिदिनु भयो होइन। तर त्यतिखेर चाहिँ हामीसँग फेरि अर्कोसँग लबी गर्ने क्षमता नभइदिएको भए अर्को व्यक्ति फेरि इन्जिनियरिङ फिल्डबाट आएर बोल्न सक्नुहुन्थेन होला। भनेको हो, यी चिजहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ है। यो सबै व्यक्तिको जीवनमा पनि लागु हुन्छ क्या। मसँग स्ट्रेन्थ विकनेस के छ, त्यो कारणले गर्दा मैले के अवसर पाउन सक्छु र के चुनौती हुन सक्छ, यति चिजहरूलाई हामीले बुझ्ने भने बाँकी तपाईँले जे गरे पनि हुन्छ। महावीर पुनले भने जस्तो जे गरे पनि हुन्छ, आफूले बुझ्नुहोस्, बाँकी जेसुकै गर्नुहोस्। र अन्तिममा म जाजरकोटको मान्छे, कर्णाली प्रदेश एकदमै माथिल्लो भूभागको मान्छे होइन, अनि तपाईँहरूले लाइक सम्झिदिनु भयो, यहाँसम्म आएर चाहिँ यो स्थान दिनुभएको छ र यहाँ सुनिदिनु भएको छ। यो रोल्पालाई गङ्गादेव गाउँपालिकालाई यो यहाँ मेरो एकदमै राम्रो साइनो पनि छ। म यहाँ धेरै पटक आएको छु, यहाँ आएर आलु जोतेको पनि छु होइन, यहाँ आएर मैले यहाँको दुध दही खाएको पनि छु। यहाँ आफन्त हुनुहुन्छ। तसर्थ पनि गङ्गादेवसँग राम्रो साइनो छ रोल्पा विशेष गरी। अन्त अर्को साइनो के हो भन्दाखेरि यसलाई अन्यथा नलिनु होला, यो जनयुद्धको साइनो हो, किनभने मेरो बुवा चाहिँ शहीद भएको कारणले गर्दाखेरि यो जनयुद्धको साइनो पनि छ। तसर्थ रोल्पा एउटा उद्गम स्थल भएको कारणले गर्दाखेरि त्यो साइनो छ। तसर्थ रोल्पाले यसरी नै मलाई सधैँ माया गरिराखोस्, यहाँहरू बिचमा यसरी नै सधैँ एउटा साक्षात्कार भएर सधैँ पनि बोलिराख्ने अवसर पाइयोस्। मैले के कति बोलेँ आफ्नो साइडबाट, तपाईँहरूले आफ्नै ढङ्गले मनन गरिदिनु होला भन्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।